नमस्कार।
नमस्कार, यो एभिन्युज खबरको संकेत हो। अहिले तपाईँ एभिन्युज एट फैसला जनप्रतिनिधिकोमा हुनुहुन्छ।
स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ प्रत्यक्ष खबर अद्यावधिकमा छौँ हामी।
आज स्थानीय निर्वाचन अन्तर्गत उम्मेदवारी मनोनयनको अन्तिम दिन। आउनुहोस्, पालिका पालिकाबाट खबर अध्यावधिक गर्न एभिन्युज खबरदाताहरू तयार भइसकेका छन्।
अब फैसला जनप्रतिनिधिको प्रारम्भ गरौँ मूल खबरबाट।
स्थानीय निर्वाचनका लागि उम्मेदवारी दर्ता सम्पन्न, निर्वाचन आयोग विवरण सङ्कलन गर्दै।
प्रगति उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ।
काठमाडौँ महानगरको प्रमुखमा पर्यो सर्वाधिक 54 जनाको उम्मेदवारी, भारी मतले जित्ने सबै उम्मेद्वारको दावी।
देशभरका महानगर र उपमहानगरमा सत्ता गठबन्धन र एमाले बीच भिडन्त हुने पक्का। चितवन र पोखरामा कंग्रेस नेताले दिए बाघी उम्मेदवारी।
हेलिकप्टर चढेर खोटाङ पुगेका कंग्रेस उम्मेद्वारलाई कार्यकर्ताले लखेटे। टिकटको विषयलाई लिएर सिन्धुपाल्चोकमा माओवादी कार्यकर्ताबीच झडप।
मतपत्र छपाईको काम 80% सकिएको निर्वाचन आयोगको भनाई, भोलिबाट जिल्लामा पठाउन सुरु गरिने।
यी सबै कार्यक्रमहरू सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा हुनेछन्।
रुसले युक्रेन युद्धमा लक्ष्य भेट्टाउन नसकेको अमेरिकाको दावी। आगामी साताबाट अमेरिकी कूटनीतिज्ञले युक्रेनमा काम थाल्ने।
र आइपिएलमा आज पन्जाब र चेन्नई भिड्दै, पन्जाब चौथो र चेन्नई तेस्रो जितको खोजीमा।
दर्शकवृन्द, फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ प्रत्यक्ष खबर अद्यावधिकमा रहेका छौँ र आज स्थानीय निर्वाचन अन्तर्गत उम्मेदवारी दर्ता मनोनयन दर्ताको अन्तिम दिन र आज उम्मेदवारी दर्ता सम्पन्न पनि भएको छ भने निर्वाचन आयोगले विवरण सङ्कलन पनि गर्दैछ। सुशील,
र प्रभा, यसरी हेर्ने हो भने निर्वाचन आयोगको कार्यतालिका अनुसार हिजो र आजका लागि मनोनयन दर्ताको समय छुट्याइएको थियो, जसअनुसार देशभर 753वटै स्थानीय पालिकाहरूमा जुन 35,000 भन्दा बढी पदका लागि आगामी वैशाख 30 गते निर्वाचन हुँदैछ र यसैको तयारी स्वरूप यसैका लागि जनप्रतिनिधिहरू फेरि जनताबाट मत आफ्नो पक्षमा पार्नका लागि आज मनोनयन दर्ताको कार्यक्रम रहेको थियो र ठूला राजनीतिक दलहरूले पनि आज मनोनयन दर्ता गराएका छन्। र दर्शकवृन्द, यतिखेर हामी फैसला जनप्रतिनिधिको ठाउँको ठाउँ खबर अध्यावधिक गराइरहेका छौँ र आज दिनभर पनि हामीले विभिन्न पालिकाहरूबाट खबर अध्यावधिक गरायौँ र फेरि पनि हामी भक्तपुरतर्फ लाग्दैछौँ। त्यहाँ हुनुहुन्छ हाम्रा एभिन्युज खबरदाता सङ्गीता थापा।
फैसला जनप्रतिनिधिका साथमा।
पर्ल स्पेशल, परिवारसँगको स्पेसल पलहरूका लागि।
सङ्गीता, खास गरेर भक्तपुरमा पनि चारवटा जुन स्थानीय तहहरू रहेका छन्, त्यहाँ आज निर्वाचन अधिकृतको कार्यालयमा दिनभर जसो नै निकै रौनक छाएको थियो। त्यहाँ आफ्नो मनोनयन दर्ता गराउनका लागि विभिन्न दलका उम्मेद्वारहरू उपस्थित भएका थिए र सँगसँगै कार्यकर्ताहरू पनि उपस्थित रहेका थिए। र जानकारी गराउनुहोस्, यतिखेर भक्तपुरका सबै स्थानीय तहहरूमा अहिले सम्पन्न भइसकेपछि, मनोनयन दर्ताको कार्य सम्पन्न भइसकेपछि आज नै नाम सार्वजनिक गर्ने भनिएको छ। यद्यपि भक्तपुरको अवस्था के रहेको छ, त्यहाँ आज दिनभरिको हालचाल के रह्यो, जानकारी गराउनुहोस् न।
स्थानीय तह निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको ठाउँको ठाउँ खबर अद्यावधिका लागि यति बेला हामी रहेका छौँ भक्तपुरको भक्तपुर नगरपालिकामा। र यहाँको पछिल्लो जानकारी गराउँदा सुशील, दिनभर यहाँ आज अन्तिम दिन भएर पनि होला एकदमै आफ्नो उम्मेदवारी दर्ता गराउनको लागि उम्मेदवारलाई सँगै ल्याएर विभिन्न दलका कार्यकर्तादेखि लिएर यहाँका स्थानीयहरूदेखि लिएर सबैको एकदम बाक्लो उपस्थिति रहेको थियो र हामी अहिले पनि यहाँ दृश्यमा देख्न सक्छौँ विभिन्न साना ठुला सबै दलका कार्यकर्तादेखि लिएर यहाँका स्थानीयहरू पनि यहाँ हामी दृश्यमा देखिरहेका छौँ। सबै अहिलेसम्म यहीँ छ र यहाँको पछिल्लो जानकारी अनुसार यहाँ साना ठुला सबै दलले आफ्नो मनोनयन दर्ता गराइसक्नु भएको छ र कतिपय वडा सदस्यदेखि वडा अध्यक्षसम्मको मनोनयन दर्ता गराउने क्रम पनि दृश्यमा देखिरहनु भएको छ यहाँले र दर्ता गराउने क्रम पनि अझै
सङ्गीता, गठबन्धनले छनौट उम्मेद्वार छनौटको प्रक्रियामा सकस भोग्नु परेको छ र यसलाई कहीँ कतै समाधान गर्दै अगाडि बढाइएको छ भने कहीँ कतै असन्तुष्टिका बावजुद पनि उम्मेद्वार मनोनयन दर्ता गरिएको छ। यसले नतिजामा प्रभाव पार्छ कि भन्ने आकलन पनि गरिएको छ। भक्तपुर नगरपालिका लगायत अन्य तीनवटै नगरपालिकामा के कस्तो छ, समग्र रूपमा यहाँले के जानकारी पाउनुभयो?
पक्कै पनि प्रभा, हामीले जानकारी पाए अनुसार जुन गठबन्धनभित्र जुन विवाद थियो, जुन अन्तर विवाद समाधान भइसकेर मनोनयन दर्ता गराइसकेको भन्ने जुन ठुला दलहरूबाट हामीले जानकारी पाएका छौँ र एउटा कुरा जुन गठबन्धनको जुन असन्तुष्टिका कारण पनि हामीले यहाँ भक्तपुरमा जुन स्वतन्त्रबाट पनि जुन गठबन्धनभित्रकै जुन नेताहरू, जुन कार्यकर्ताहरू केही असन्तुष्टि भएको भन्ने पनि जानकारी पायौँ र असन्तुष्टि भएकै कारण पनि कतिपयले जुन पार्टी परित्याग गरेर स्वतन्त्रबाट उम्मेदवारी दिएको पनि हामीले यहाँ जानकारी पायौँ। र यहाँ भक्तपुरको हकमा भन्नुपर्दा नेमकिपाको नेपाल मजदुर किसान पार्टीको एउटा किल्लाका रूपमा नै हेरिन्छ र यहाँ जुन नेपाल मजदुर किसान पार्टीले जुन पुरानै उम्मेद्वार
सङ्गीता, यसरी तपाईँले जानकारी गराइरहँदाखेरि आज भक्तपुरका पनि विभिन्न स्थानीय तहहरूमा मनोनयन दर्ता गराएका छन् र अहिले तपाईँ भक्तपुरको निर्वाचन अधिकृतको कार्यालयमा हुनुहुन्छ। यद्यपि अझैसम्म पनि त्यहाँ मनोनयन दर्ताका लागि उपस्थित भइरहेका हुन् अथवा जुन निर्वाचन आयोगले 5 बजेसम्मको समय निर्धारण गरेको थियो त्यतिभित्रैमा सकेका हुन् अथवा के रहेको छ, त्यहाँ अहिले पनि त्यत्तिकै बाक्लो उपस्थिति देख्न सकिन्छ। त्यहाँको अध्यावधिक गराउनुहोस् न। निर्वाचन अधिकृतको कार्यालयले अहिले पनि मतदाता उम्मेद्वारहरूको नामावली त्यहाँ दर्ता गराइरहेको हो अथवा के रहेको छ त?
पक्कै पनि सुशील, जुन आज अन्तिम दिन भएको हुनाले पनि जुन हिजो पहिलो दिन एकदमै कम राजनैतिक दलहरूको कम उपस्थितिका कारण पनि आज बाक्लो उपस्थिति र सबै राजनैतिक दलहरूले आफ्नो उम्मेदवारी दर्ता गराउने अन्तिम दिन भएको कारणले पनि जुन 10 देखि 5 बजेसम्म निर्वाचन आयोगले हिजो र आज जुन तालिका तोकेको थियो र जुन 10 देखि 5सम्म जुन मनोनयन दर्ताको समय अवधि थियो त्यो भित्रमा राजनीतिक दलहरूले मनोनयन दर्ता गरी नसकेका कारण पनि जुन यहाँ निर्वाचन अधिकृतको कार्यालयले समय केही बढाएर हामीले जानकारी पाए अनुसार केही समय बढाएर अहिले पनि मनोनयन दर्ता गर्ने क्रम जारी नै छ।
धन्यवाद सङ्गीता। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा आइभी न्युज खबरदाता सङ्गीता थापा र हामीलाई भक्तपुर नगरपालिकाको बारेमा जानकारी गराउनु हुँदै थियो। स्थानीय निर्वाचनका लागि आज उम्मेदवारी दर्ताको अन्तिम दिन रहेको छ भने भक्तपुर नगरपालिकाको हकमा अहिलेसम्म पनि उम्मेदवारी दर्ताको कार्यलाई जारी नै राखिएको छ। ठूला दलका उम्मेद्वारहरूले उम्मेदवारी मनोनयन दर्ता गराइसकेका छन् र हामीले विभिन्न पालिकाबाट हाम्रा एभिन्युज खबरदाता मार्फत त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी लिइरहेका छौँ।
हो प्रभा, र हामी अब यसपछि भने काठमाडौँ महानगरपालिकातर्फ लाग्दैछौँ। राष्ट्रिय सभागृहमा यतिखेर हाम्रा खबरदाता सरोज पौडेल हुनुहुन्छ।
फैसला जनप्रतिनिधिका साथमा।
पर्ल स्पेशल, परिवारसँगको स्पेसल पलहरूका लागि।
सरोज, खास गरेर काठमाडौँ महानगरपालिकामा पनि आज उम्मेद्वारहरूले मनोनयन दर्ता गराएका छन्। यद्यपि दिनभर के कस्ता क्रियाकलापहरू भए विस्तृत जानकारी गराउनुहोस् न।
फैसला जनप्रतिनिधिको ठाउँको ठाउँ खबर अद्यावधिको लागि म यतिखेर राष्ट्रिय सभागृहमा छु, जहाँ काठमाडौँ महानगरपालिकाका उम्मेद्वारहरूले मनोनयन दर्ता गराउने क्रम अहिले पनि चलिरहेको छ।
निर्वाचन आयोगले 10 बजे र 5 बजेसम्म, 10 बजेदेखि 5 बजेसम्मको समय अवधि तोकेको भए पनि त्योभन्दा अगाडि नै लाइनमा बसेका राजनीतिक दलहरूले अहिले 7 बजेसम्म पनि मनोनयन दर्ता गराइरहेका छन् र अहिलेसम्म काठमाडौँ महानगरपालिकामा मेयरका प्रत्याशी उम्मेदवारहरूले मात्रै 55 जनाले मनोनयन दर्ता गराएका छन् भनेदेखि त्यसमा 34 जना स्वतन्त्र उम्मेदवार रहेका छन् र त्यसै गरी 30 जना उपमेयरमा मनोनयन दर्ता गराएका छन् भने त्यसमा पनि 18 जना स्वतन्त्र उम्मेदवारहरू रहेका छन् भने 12 जना पार्टीगत रूपमा रहेका छन्। र बिहानदेखि 10 बजेदेखि नै यहाँ मनोनयन दर्ता गर्ने क्रम चलिरहेको छ। आज किन पनि ढिलो भयो भने दोस्रो तथा अन्तिम दिन आज हो, जुन हिजो थियो, हिजो चाहिँ एकदमै कमै दलहरूले मात्रै मनोनयन दर्ता गराएका थिए। यानि कि उनीहरूले कुनै पनि ठुला पार्टीहरूसँग
सरोज, हुन त गठबन्धनले यो सकस मिलाउँदा मिलाउँदै आज जुन उम्मेदवारी मनोनयनको दर्ताको दिन रहेको अन्तिम दिन नै ढिला हुन गएको भन्न पनि सकिन्छ, किनभने हिजो साना दल र स्वतन्त्र उम्मेदवारले मात्रै मनोनयन दर्ता गराएका थिए। आज सबै ठुला दल र गठबन्धनले पनि आजै उम्मेदवारी मनोनयन दर्ता गराएको छ। यहाँले पनि जानकारी गराइसक्नुभयो, प्रमुखको पदमा 55 जनाको उम्मेदवारी परेको छ काठमाडौँ महानगरपालिकालाई लिएर भने त्यसमा 33 जना स्वतन्त्र उम्मेद्वारहरू त्यहाँ उम्मेदवारीका लागि पुगेका थिए। जुन हामीले 55 जनाको उम्मेदवारी र स्वतन्त्र उम्मेदवारीको रूपमा 33 जना, यसलाई हेर्दाखेरि पनि पार्टीगत हिसाबमा भन्दा अब स्वतन्त्रको हिसाबमा जानुपर्छ वा नयाँ अनुहारलाई अगाडि ल्याउनुपर्छ भन्ने कुराहरू चाहिँ बाहिर आइरहेको हामीले सामाजिक सञ्जाल लगायत अन्य कुराहरूमा पनि देख्न सक्छौँ। यसलाई हेर्ने हो भने यो पालिको निर्वाचन पक्कै पनि रोचक देखिन्छ। तर तपाईँ त्यहाँ बसेर खबर सम्प्रेषण गर्दाखेरि यो पालिको निर्वाचनमा कसको पल्ला भारी होला भन्ने कुराहरू त्यहाँ रहेर तपाईँले विश्लेषण गर्न सक्नुहुन्छ, यो विषयमा जानकारी गराउनुहोस्।
पक्कै पनि प्रभा, तपाईँले भने जस्तै गरी 55 जनामा 34 जना चाहिँ स्वतन्त्र उम्मेदवार हुन् र 34 जना स्वतन्त्र उम्मेदवार र 55 जना मेयरका प्रत्याशी हुँदै गर्दाखेरि काठमाडौँ महानगरभित्र अहिले नै कसले कसको पक्षमा पल्ला भारी होला र को उम्मेदवारप्रति चाहिँ मतदाताहरूको झुकाव होला भनेर अहिले यसै भन्न सकिने अवस्था भने छैन, किनकि यो मतदान गर्ने प्रक्रिया बाँकी नै छ। र अहिलेको अवस्था हेर्ने हो भनेदेखि प्रमुख दल जुन गठबन्धन गरेको छ नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा र अर्को जनमोर्चाले जुन एउटा गठबन्धन छ भने अर्को पक्षपट्टि जुन विपक्षी दल एमाले छ उसले पनि 7 दलीय गठबन्धन गरेर चुनावी मैदानमा छ र उनीहरूको कडा टकराव हुने देखिन्छ भनेदेखि स्वतन्त्र उम्मेदवारहरू पनि त्यस्तै चिर परिचित अनुहारका उम्मेदवारहरू पनि यो चुनावी मैदानमा छन् र यसै भन्न सकिने अवस्था भने छैन।
सरोज, यसरी हेर्दाखेरि काठमाडौँ महानगरपालिकाको जुन निर्वाचन रहेको छ निकै रोचक देखिने भएको छ, किनभने यहाँले जानकारी गराइरहनु भएको छ 55 जना उम्मेद्वारले चाहिँ प्रमुखका लागि उम्मेदवारी दर्ता गराएका छन्।
जसरी उनीहरूले चुनावी मैदान
यसै बीचमा 33 जना स्वतन्त्रका लागि उठेका छन्, जसले गर्दाखेरि काठमाडौँका मतदाताहरूले कसलाई रुचाउँछन् भन्ने पनि एउटा चासोको विषय बनिरहेको छ। यति धेरैजना, जम्मा 55 जना अहिलेसम्मको तथ्याङ्क रहेको छ र अझै पनि यो क्रम जारी नै रहेको छ। उम्मेदवारीहरूले आफ्नो मनोनयन दर्ता गराइरहँदाखेरि चाहिँ अब यस पछाडि सरसर्ती हेर्दाखेरि काठमाडौँको निर्वाचनलाई कसरी हेर्न सकिन्छ? यति धेरै मात्रामा उम्मेद्वारहरूले उम्मेदवारी दर्ता गराएका छन्, यसले अबको निर्वाचनबाट निर्णायक भूमिका कस्तो खेल्छ र कसले चाहिँ काठमाडौँमा नेतृत्व गर्छ भन्ने पनि आम चासोको विषय बनिरहँदाखेरि यसलाई लिएर हामीले कसरी विश्लेषण गर्न सक्छौँ, कसरी समीक्षा गर्न सक्छौँ, मतदाताहरूले के भन्छन्, उनीहरूको प्रतिक्रिया के छ?
पक्कै पनि सुशील, तपाईँले भने जसै गरी हामीले बिहानदेखि नै यहाँ उम्मेदवार दर्ता गराउन आएका विभिन्न जनप्रतिनिधिहरू, मेयरका उम्मेदवार, उपमेयरका उम्मेदवारहरूसँग पनि हामीले बिहानदेखि नै साक्षात्कार गरिरहेका छौँ र यसै क्रममा पनि अहिले हामी उपमेयरका गठबन्धन, सत्ता गठबन्धनबाट उपमेयरको उम्मेदवारी दर्ता गराउनुभएका रामेश्वर श्रेष्ठ हामीसँग सम्पर्कमा जोडिनु भएको छ र उहाँसँग हामी केही कुरा गर्छौँ। र हामीसँग रामेश्वर श्रेष्ठ हुनुहुन्छ, जो काठमाडौँ महानगरपालिकाको सत्ता गठबन्धनबाट नेकपा एकीकृत समाजवादीबाट उपमेयरको उम्मेदवार हुनुहुन्छ। तपाईँले उपमेयरमा जुन मनोनयन दर्ता गराउँदै गर्दाखेरि तपाईँहरूको जित कति सुनिश्चित छ?
अहिले मैले यसो माहौल हेरेँ, माहौल हेरिसके पश्चात अब जित सुनिश्चित जस्तो लागेको छ। किनभनेदेखि हामीसँग जनता छ, हामीसँग गठबन्धन पनि छ, हामीसँग कम्युनिस्ट पनि छ, हामीसँग काङ्ग्रेस पनि छ, त्यसपछि हामीसँग जसपा पनि छ, जनमोर्चा पनि छ। त्यसो भएको कारणले गर्दाखेरि जित चाहिँ सुनिश्चित छ। अर्को यति भनेर मात्रै पुग्दैन, हामीसँग योजना पनि हुनुपर्छ। हामीसँग योजना पनि छ। त्यो योजना के हो त भन्दाखेरि अहिले काठमाडौँमा हामीले गर्न खोजेको योजना कमसेकम पनि शिक्षा, स्वास्थ्य र रोजगारमा जनताको मौलिक हक कायम होस् भन्ने हामी चाहन्छौँ। सबै जनताहरू अब चाहिँ धनी पनि छैनन् यहाँ, होइन, अब धेरै गरिबहरू पनि छन्, मध्यमवर्गीय पनि छन्। यहाँ स्वास्थ्यको ठुलो एउटा चाहिँ ऊ छ, मान्छेको बिरामी भयो भने स्वास्थ्य उपचार गर्नको लागि धेरै गाह्रो छ। अब यहाँ हामी प्राइभेट हस्पिटलमा गयौँ भनेदेखि त हाम्रो घरखेटी जाने हो कि भन्ने एउटा समस्या यहाँ रहेको छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ म के चाहन्छु, हाम्रो पार्टी के चाहन्छ त भन्दाखेरि कमसेकम पनि समाजवादको आधार स्तम्भ चाहिँ यी तीनवटा कुराहरू, घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य र रोजगारमा मौलिक हक कायम होस् भन्ने हामी चाहन्छौँ र यो हामी गरेर देखाइदिन्छौँ।
तपाईँहरूले यसो भनिरहँदाखेरि तपाईँ यसभन्दा अगाडि त जुन अहिलेको महानगरको नेतृत्व गर्दै हुनुहुन्थ्यो विद्या सुन्दर शाक्यले, त्यही पार्टीमै हुनुहुन्थ्यो होइन? यो 5 वर्षलाई तपाईँले कसरी समीक्षा गर्नुहुन्छ? तपाईँ त्यहाँबाट छुटेपछि त अहिले समाजवादी हुनुभयो। यो 5 वर्षको उहाँको कार्यकाललाई कसरी लिनुभएको छ? कति काम भए, कति गर्छु भनेका कामहरू भएनन्? तपाईँ पनि त्यही पार्टीमा हुनुहुन्थ्यो नि होइन?
हामीले उहाँलाई धेरै काम गर्न भनेर भनेको थियौँ, होइन। उहाँले त्यो जुन महानगरपालिकाभित्र रहेको बजेट छ त्यो बजेट अनुरूप उहाँले काम गर्न सक्नु भएन। यदि उहाँले त्यो बजेट अनुरूप काम गर्न सकेको भए हामी विद्रोह गर्नेवाला पनि थिएनौँ, होइन। हामीसँग अन्तर्विरोध छ, उहाँसँग अन्तर्विरोध रह्यो, पार्टी अध्यक्षसँग अन्तर्विरोध रह्यो। त्यो भएको कारणले गर्दाखेरि हामी विद्रोह गऱ्यौँ। विद्रोह किन गरेको भन्दाखेरि उहाँले काम गर्न सक्नु भएन। हामीले उहाँले काम गर्न नसकेपछि हामी गर्छौँ भनेर हामी आएको छ, होइन। हामीले योजना पनि दिएका थियौँ त्यहाँ, कमसेकम पनि यो त्यो भएन।
त्यो भएन
अब हामी योजना प्रस्तुत गर्नेछौँ, योजना अघि बनाउनेछौँ।
र त्यो महानगर महानगर जस्तो बनाउने छ।
र अर्को एउटा कुरो, अघि मैले शिक्षा, स्वास्थ्य र रोजगारको कुरा गरेँ। अर्को एउटा यहाँ गर्नै पर्ने के छ त भन्दाखेरि यहाँ फोहोरको ठुलो समस्या छ नि, हजुरहरूलाई पनि थाहा छ, होइन। हामी यहाँ आउँदाखेरि पनि कति यहाँ
होइन, यो फोहोरको राजनीति चाहिँ धेरै लामो भयो, यो फोहोर उठाउने। अब यो महानगर चाहिँ जुन काठमाडौँ छ नि, यो एउटा देशको राजधानी पनि होइन, यो एउटा देशको ठुलो महानगर पनि, यो एउटा फोहोरकै राजनीति कति बेलासम्म गरिराख्ने भन्ने कुरा पनि हो कि?
होइन फोहोरको राजनीति गरेको कारणले गर्दाखेरि यहाँ राजनीति बिग्रिया पनि हो। अब फोहोरको राजनीति बन्द हुन्छ, किनभने फोहोरै नभएपछि राजनीति बन्द हुन्छ नि। यो जुन फोहोर डम्पिङ गरेर
तपाईँहरूले गठबन्धनले जित्यो र तपाईँले जित्नुभयो भनेदेखि कति महिनामा चाहिँ यो फोहोर काठमाडौँबाट सदाका लागि, एक दुई हप्ता होइन, सदाका लागि कहिलेसम्म गर्नुहुन्छ?
यो सदाका लागि हामी योजना बनाएर लाग्नेछौँ। एउटा कुरो प्रष्टसँग तपाईँलाई भन्नुपर्छ, यो अहिले जुन डम्पिङ साइटमा लगेर चाहिँ फोहोर राख्ने चाहिँ फोहोर डम्पिङ गर्ने प्रथा छ, यसको अन्त्य हुनुपर्छ। हामी अन्त्य गर्छौँ। किन भन्नुखुन यो संसारमा कहीँ छैन है, यो कहीँ छैन। यसरी चाहिँ फोहोर चाहिँ ट्रकमा हालेर लिएर गएर पहाडको चाहिँ डुङ्गुर डुङ्गुरमा लगेर पहाडको भिट्टा भिट्टामा लगेर यसरी डम्प गर्ने यो कहीँ संसारमा छैन। यो पुरानो प्रथा भइसक्यो। कमसेकम पनि मिसिन ल्याएर, त्यो मिसिन हामीसँग भए भए राम्रो, अब हामीसँग छैन, हामीले त किन्नै पर्यो, ल्याउनै पर्यो, अथवा सहयोग ल्याउनु पर्यो, जापानसँग ल्याउनु पर्यो, चाइनासँग ल्याउनु, जहाँसुकैबाट भयो ल्याएर भए पनि कमसेकम फोहोर प्रशोधन केन्द्र भन्ने स्थापना गर्नु पर्यो। त्यहाँ चाहिँ के गर्नु पर्यो भन्दाखेरि यदि सकिन्छ भने त्यहाँबाट बिजुली निकाल्नु पर्यो, होइन भनेदेखि बिजुली होइन भनेदेखि चाहिँ अब त्यहाँबाट चाहिँ इलेक्ट्रिसिटी पनि निस्किने रहेछ फोहोरबाट, त्यो निकाल्नु पर्यो। होइन यो अलि असम्भव छ, यो गर्न सकिँदैन कि धेरै बजेट पर्छ भनेर भन्यो भने मल भए पनि निकाल्नु पर्यो। मोहर त त्यसबाट आउँछ नि, बिजुलीबाट पनि आउँछ, फोहोरबाट पनि आउँछ, मलबाट पनि आउँछ। यी कुराहरू हामीले गर्नै पर्छ। यो कन्जुस्याइँ गर्नु हुँदैन। महानगरपालिकासँग बजेट छ, सबै छ। त्यो भएको कारणले गर्दाखेरि हामी हाम्रो योजनामा दृढ छौँ, हामी लाग्छौँ।
हस्, धन्यवाद।
Thank you very much.
पक्कै पनि दर्शकवृन्द, हामीले बिहानदेखि नै यहाँ उपस्थित भएर मनोनयन दर्ता गर्न आउनुभएका मेयरका प्रत्याशी, त्यस्तै उपमेयरका प्रत्याशीहरूसँग कुरा गरिरहेका छौँ। उनीहरूले आफ्ना प्रतिबद्धताहरू यसै गरी जनाइरहेका छन्। एकीकृत नेकपा समाजवादी होस्, नेपाली कङ्ग्रेस।
धन्यवाद सरोज। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एभी न्युज खबरदाता सरोज पौडेल र हामीलाई काठमाडौँको राष्ट्रिय सभागृहबाट त्यहाँ भइरहेको बारेमा जानकारी गराउनु हुँदै थियो। आज राष्ट्रिय निर्वाचन स्थानीय निर्वाचन अन्तर्गतको उम्मेदवारी मनोनयन दर्ताको अन्तिम दिन र निर्वाचन आयोगले 10 बजेदेखि 5 बजेसम्मको समय दिएको थियो। यद्यपि अहिलेसम्म उम्मेदवारी मनोनयन दर्ता चलि नै रहेको छ र केही समयसम्म जाने भनेर पनि हाम्रा खबरदाताले बताउनु भएको छ भने काठमाडौँ महानगरपालिकामा अहिलेसम्म 55 जनाको उम्मेदवारी परेको छ प्रमुखका लागि र सबैले भारी मतले जित्ने भनेर आफूले उम्मेदवारी दिएको भनेर दावी गरिरहेका छन्।
दाबी पनि गरिराखिएका छन्। पक्कै पनि प्रभार, यसरी आज दिनभर हेर्ने हो भने पनि यसरी गठबन्धन भएको छ, गठबन्धनभित्र उम्मेद्वारको सकस भएको छ, जसले गर्दा चाहिँ जुन निर्वाचन आयोगले समयसीमा तोकेको थियो 5 बजेसम्म, त्यो समयसीमा पार गरिसकेर अहिले लगभग 7:30 जाँदा पनि यतिखेर पनि लाइनबद्ध भएर आफ्नो मनोनयन दर्ता गराउनका लागि चाहिँ उम्मेद्वारहरू लाइनबद्ध अवस्थामा नै धेरैवटा निर्वाचन अधिकृतको कार्यालयमा रहेका छन्। र दर्शकवृन्द, यतिखेर हामी फैसला जनप्रतिनिधिको ठाउँको ठाउँ खबर अध्यावधिक गराइरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, फैसला जनप्रतिनिधिको ठाउँको ठाउँ खबर अध्यावधिक गराइरहेका छौँ र दिनभर हामीले विभिन्न पालिकाहरूबाट खबर अध्यावधिक गराइरहँदाखेरि देशभरका महानगर र उपमहानगरमा भने सत्ता गठबन्धन र एमाले बीच नै भिडन्त हुने पक्का जस्तो देखिएको छ। तर गठबन्धन भएका चितवन र पोखरामा भने कङ्ग्रेसले बाघी उम्मेदवारी दिएको छ, जसका कारण यी महानगरहरू निकै चर्चामा आएका छन् र यहाँको मत परिणाम के हुन्छ भन्ने पनि निकै चर्चा रहेको छ। र चितवनको पछिल्लो हाल के छ यो विषयमा थप जानकारी दिन यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ एभिन्युज वरिष्ठ खबरदाता प्रकाश गेवाली।
फैसला जनप्रतिनिधिका साथमा।
पर्ल स्पेशल, परिवारसँगको स्पेसल पलहरूका लागि।
प्रकाश, देशैभर निर्वाचनको सरगर्मी बढेको छ, विशेष गरी भरतपुर महानगरपालिकालाई निकै चासोका साथ हेरिएको छ र चितवनकै कुरा गर्ने हो भने कङ्ग्रेस नेताले पनि बागी उम्मेदवारी नै दिएका छन्। गठबन्धनलाई असन्तुष्टि जनाउँदै उनले बागी उम्मेद्वार दिएका छन् कङ्ग्रेसको तर्फबाट। र आज दिनभर के के भए समग्रमा यहाँले हामीलाई जानकारी गराउनुहोस्।
प्रभा, अहिले पनि चितवनका पालिकाहरूमा मनोनयनको क्रम जारी छ। खास गरी भरतपुर महानगरपालिका रहेको यहाँको मुख्य निर्वाचन अधिकारीको कार्यालयमा अहिले केही बेर अगाडि पनि मैले टेलिफोनबाट जानकारी लिँदा अहिले पनि 5 बजेभित्र छिरेका मनोनयन गर्न छिरेका राजनीतिक दल र तिनका उम्मेदवारहरूलाई, व्यक्तिहरूलाई मनोनयनका लागि समय दिइरहेको छ। हामी काममै व्यस्त छौँ भनेर उहाँहरूले जानकारी दिनुभएको छ। र खास गरी भरतपुर महानगरको मेयरका लागि 30 जनाको उम्मेदवारी परेको केही बेर अगाडि हामीले त्यहाँका सूचना अधिकारी मार्फत जानकारी लिएका छौँ भने उपमेयरमा 13 जनाले उम्मेदवारी दर्ता गराएका छन्। भरतपुरको प्रमुखका लागि 30 जना मध्ये 11 जना स्वतन्त्र तर्फका उम्मेदवार हुन् भने उपमेयरतर्फ 13 जना मध्ये 3 जना स्वतन्त्र तर्फका उम्मेदवार रहेका छन्। प्रभा, यो सँगसँगै मैले सरसर्ती चितवनका 7वटै पालिकाको संक्षेपमा सामान्य जानकारी गराउन चाहन्छु। भरतपुरको विषयमा आज दिनभरि थाहा नै भयो, गठबन्धनको तर्फबाट माओवादीकी रेणु दाहाल र एमालेको तर्फबाट विजय सुवेदी प्रमुखमा रहनुभयो भने कङ्ग्रेसको बागी उम्मेदवारी पनि परेको छ, जगन्नाथ पौडेलले बागी उम्मेदवारी दिनुभयो। त्यसै गरी विप्लव माओवादीले पनि यहाँ विप्लव माओवादीले पनि आफ्नो उम्मेदवारी दाखिल गरेको छ भने विवेकशील साझाले पनि भरतपुरका लागि प्रमुखमा दावेदारी प्रस्तुत गरेको छ। त्यसै गरी उपमेयरमा नेपाली कङ्ग्रेसको तर्फबाट चित्रसेन अधिकारी उपमेयरको मनोनयन दर्ता गराउनु भएको छ भने एमाले र राप्रपा मिलेर हिमाली गुरुङले मनोनयन दर्ता गराउनु भएको छ। त्यसै गरी अन्य स्वतन्त्र पनि केही उपमेयर चाहिँ परेको छ भन्ने हामीले जानकारी छ। त्यसै गरी चितवनमा सबै पालिकाहरूमा सत्ता गठबन्धन दल र एमाले भिन्न भिन्नै रूपमा उम्मेदवारी दर्ता गराएका छन्। सबै पालिकाहरूमा सत्ता गठबन्धनको साझेदार उम्मेदवार खडा गरेका छन्। रत्नगरमा कङ्ग्रेसबाट प्रहलाद सापकोटा र एकीकृत समाजवादीबाट बद्री घिमिरेले उम्मेदवारी दर्ता गराएका छन् भने रत्नगरकै एमालेबाट विमला दुवाडी र यादव पाठकको उम्मेदवारी दर्ता भएको छ र रत्नगरमा एमालेबाट स्वतन्त्र उम्मेदवार वीरेन्द्रना घिमिरे भनेर उहाँले चाहिँ बागी उम्मेदवारी प्रस्तुत गर्नुभएको छ। त्यसै गरी चितवनको खैरहनीमा लालमणि चौधरी एमालेबाट प्रमुखमा हुनुहुन्छ भने उपप्रमुखमा कविता उप्रेतीले आफ्नो उपमेयरको दाबी प्रस्तुत गर्नुभएको छ। त्यसै गरी गठबन्धनको तर्फबाट शशि खनिया नेपाली कङ्ग्रेसको तर्फबाट र लक्ष्मी ढकाल गठबन्धनको तर्फबाट माओवादीको नेता उहाँ उपमेयरमा चाहिँ उम्मेदवारी दिनुभएको छ।
प्रकाश, खास गरेर आज दिनभर चितवन महानगरपालिकामा निकै रोचक दृश्यहरू देखिए। त्यहाँ एमालेका उम्मेद्वारहरू मनोनयन दर्ताका लागि आउँदा र्यालीसहित आएका थिए। त्यस्तै माओवादी केन्द्रका अथवा भनौँ गठबन्धनबाट आउँदाखेरि पनि रेणु दाहाल जो मेयरको पदको लागि र उपमेयरमा चित्रसेन अधिकारी रहेका थिए। उनीहरू निकै बाजागाजाका साथ आएका थिए। सँगसँगै नेपाली कङ्ग्रेसबाट बाघी उम्मेदवारी परेको छ, गठबन्धनभित्रबाट भनौँ अझ जसले बाघी उम्मेदवारी दर्ता गराएका छन्। निकै माहौल तातेको थियो। यसरी सरसर्ती हेर्दाखेरि दिनभरिको अवस्था निकै रोचक रहेको थियो र अहिलेको अवस्था हेर्ने हो भने अहिले पनि उम्मेदवारी दर्ताको प्रक्रिया चलिरहेको छ, मनोनयन भइरहेको छ। के कारणले गर्दाखेरि चाहिँ ढिला भएको हो? गठबन्धनभित्र कुरा नमिल्दाखेरि ढिला आएको कारणले गर्दा ढिला भएको हो अथवा अन्य कुनै कारणले गर्दाखेरि यतिखेरसम्म पनि मनोनयन दर्ता भइरहेको हो त?
पक्कै पनि सुशील, बिहान 10:30 बजे नेकपा एमालेको उम्मेद्वारहरूलाई समय दिएकोमा दिउँसो 1:30 बजे मात्रै नेकपा एमालेका उम्मेद्वारहरू उम्मेद्वार दर्ताका लागि मैदानमा आइपुग्नुभयो, मुख्य निर्वाचन अधिकारीको कार्यालयमा आइपुग्नुभयो भने बेलुका 3:30 बजे मात्रै सत्ता गठबन्धनका उम्मेद्वारहरू उम्मेदवारी दर्ता गर्नका लागि उनीहरूको समूह बनाएर आए। सरसर्ती हेर्दा के देखिन्छ भने एमाले राप्रपासँग तालमेलको कुरा गर्दै थियो, त्यस कारणले गर्दा ढिलो गर्यो र सत्ता गठबन्धनकै बिचमा आफूहरूको बिचमा चाहिँ भागबन्डा मिलाउनु पर्ने थियो, वडा तहसम्म मिलाउनु पर्ने थियो, त्यस कारणले गर्दा उनीहरू ढिला गरे भनेर हामीले सहजै बुझ्न सक्छौँ। राजनीतिक दलहरूका लागि 2 बजे अगाडि नै यो मनोनयन दर्ता सक्ने भनेर निर्वाचन अधिकारीहरूले भनिरहनु भएको थियो। यद्यपि उहाँहरू ढिलो आउनु भएको कारणले गर्दाखेरि अहिलेसम्म यो काम चाहिँ गर्न उहाँहरू व्यस्त रहिरहनु भएको छ, कर्मचारीहरू व्यस्त भएका छन् र केही बेर अगाडिसम्म पनि यो मनोनयन दर्ताको प्रक्रिया अगाडि बढिरहेको छ। सुशील।
धन्यवाद प्रकाश। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एभिन्युज वरिष्ठ खबरदाता प्रकाश गेवाली र हामीलाई चितवनबाट आज समग्र रूपमा दिनभर के के भए यो विषयमा जानकारी गराउनु हुँदै थियो। 2074 को निर्वाचनमा पनि भरतपुर महानगरपालिकाले निकै चर्चा कमाएको थियो भने अहिले पनि भरतपुर महानगरपालिकाको चर्चा उत्तिकै रहेको छ। आज त झन् चितवनकै कुरा गर्ने हो भने चितवन र पोखरामा कङ्ग्रेस नेताले बागी उम्मेदवारी पनि दिएका छन् र त्यहाँको माहौल निकै तातेको थियो, निर्वाचनको सरगर्मी बढेको थियो। हामीले हरेक पालिकाबाट हाम्रा एबी न्युज खबरदाता मार्फत जानकारी दिइरहेका छौँ। आज स्थानीय निर्वाचनका लागि उम्मेदवारी दर्ता चलिरहेको छ। निर्वाचन आयोगले 10 बजेदेखि 5 बजेको समय तोकेको थियो, यद्यपि अहिलेसम्म निर्वाचनको लागि उम्मेदवारी दर्ताका लागि त्यहाँ कामहरू भइरहेको भनेर हाम्रा एभिन्युज खबरदाताहरूले जानकारी पनि गराइराख्नु भएको छ। दर्शकवृन्द, फैसला जनप्रतिनिधि इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ प्रत्यक्ष खबर अद्यावधिकमा रहेका छौँ। यो क्रम अझै जारी छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ प्रत्यक्ष खबर अद्यावधिकमा रहेका छौँ र हामीले विभिन्न पालिकाबाट हाम्रा एभिन्युज खबरदाता मार्फत विभिन्न पालिकाको जानकारी लिइरहेका छौँ।
पक्कै पनि प्रभा, र यही क्रममा अब हामी धनगढीतर्फ लाग्न चाहन्छौँ। त्यहाँ हुनुहुन्छ हाम्रा वरिष्ठ खबरदाता हरिश विका।
फैसला जनप्रतिनिधिका साथमा।
पर्ल स्पेशल, परिवारसँगको स्पेसल पलहरूका लागि।
हरिश, चुनावी सरगर्मी निकै बढेको छ र आज खास गरेर मनोनयन दर्ताको दिन विभिन्न पालिकाहरूमा उम्मेद्वारहरूले आफ्नो मनोनयन दर्ता गराएका छन्। सँगसँगै धनगढी उपमहानगरपालिकामा पनि उम्मेद्वारहरूको त्यत्तिकै भिडभाड रहेको थियो, कार्यकर्ताहरू उत्तिकै उपस्थित भएका थिए। आज दिनभर के कस्ता क्रियाकलापहरू भए, कसरी उम्मेदवारी दर्ताको प्रक्रिया अगाडि चलियो, कसरी अगाडि बढियो र कसरी सम्पन्न भयो, विस्तृत जानकारी गराउनुहोस् न।
दिन थियो र दोस्रो दिनमा सुदूरपश्चिमका 88वटा स्थानीय तहका मुख्य निर्वाचन अधिकृतको कार्यालयमा यहाँका दलहरूले आज बिहानैदेखि मनोनयन दर्ताको प्रक्रियालाई अगाडि बढाएका थिए। खास गरी आफ्ना कार्यकर्तासहित उम्मेद्वारहरूले सडकमा बाजा गाजासहित निर्वाचन कार्यालयमा पुगेका थिए। यसै गरी धनगढी उपमहानगरपालिकामा पनि आज बिहानैदेखि निकै उत्साहपूर्ण तरिकाले यहाँका दलहरूले आज मनोनयन दर्ता गरेका छन्। खास गरी आज बिहानैदेखि नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेपाली कङ्ग्रेस, त्यसै गरी राप्रपा नेपाल, त्यसै गरी एकीकृत समाजवादी पार्टीले आज धनगढी उपमहानगरपालिकाका प्रमुख र उपप्रमुख, त्यसै गरी सदस्य, वडा अध्यक्ष पदका लागि मनोनयन दर्ता गरेको हामीले जानकारी पाएका छौँ। यति बेला पनि हामी तपाईँलाई प्रत्यक्ष प्रसारण मार्फत धनगढी उपमहानगरपालिकामा रहेको मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट जानकारी गरिराखेका छौँ।
अहिले पनि यहाँ थुप्रै मतदाताहरू त्यसै गरी उम्मेद्वारहरूको उपस्थिति रहेको छ, बाक्लो भिड रहेको छ। अहिले पनि उत्साहपूर्ण तरिकाले यहाँका मुख्य निर्वाचन अधिकृतको कार्यालयले काम गरिरहेको छ। झन्डै झन्डै धनगढी उपमहानगरपालिकाका 19
हरिश, उम्मेदवारी दर्ता सम्पन्न नभइसकेको अवस्था हो, अब कति समय लाग्छ यो विषयमा पनि यहाँले जानकारी गराउनु। र अर्को कुरा के छ भने गठबन्धनको विपक्षमा रहेका कार्यकर्ताले कुनै ठाउँमा वा केही स्थानमा के पनि गरे भने उम्मेद्वारलाई नै लखेटे र अर्को ठाउँमा चाहिँ टिकट नपाएको भनेर दुई कार्यकर्ताबीच, एउटै केन्द्रका माओवादी केन्द्र भनौँ, एउटै केन्द्रका कार्यकर्ताबीच झडपको अवस्थासम्म सिर्जना भयो। धनगढी उपमहानगरपालिकाको हकमा के छ र अन्य जुन कैलालीकै समग्र रूपमा कुराकानी गर्नुपर्दा गठबन्धनलाई कतिको आत्मसात गरेका छन् त्यहाँका स्थानीय त्यसै गरी कार्यकर्ता र राजनीतिक दलहरूले, यो विषय पनि जोडौँ।
प्रभा पक्कै पनि खास गरी जुन कैलाली जिल्लामा आज दिनभरि जसो जुन निर्वाचन कार्यालयमा यहाँका 13
स्थानीय तहहरू छन् जहाँ 13वटा स्थानीय तहहरूमा का निर्वाचन अधिकृतको कार्यालयहरूमा त्यस्तो कुनै पनि अप्रिय घटना भएको छैन। जस्तो अन्य जिल्लाहरूमा, अन्य क्षेत्रहरूमा, देशका अन्य भूभागहरूमा त्यस्तो भए पनि यहाँ चाहिँ त्यस्तो भएको स्थिति छैन। सौहार्दपूर्ण वातावरणमा यहाँका दलहरूले सहमतिको प्रयास गरेका थिए र त्यही सहमतिका आधारमा गठबन्धन दलले पनि आफ्नो प्रयासलाई अगाडि सारिसकेपछि गठबन्धन दलहरूमा पनि कतिपय स्थानीय तहहरूमा सहमति भएको छ भने कतिपय स्थानीय तहहरूमा सहमति हुन नसके पनि स्वच्छ प्रतिस्पर्धाका आधारमा दलहरूबीच मिलेर जाने भन्ने खालको सहमति भएको छ। खास गरी धनगढी उपमहानगरपालिकाको हकमा कुरा गर्ने हो भने धनगढी उपमहानगरपालिकाका मुख्य निर्वाचन अधिकृतज्यू अहिले हामीसँग हुनुहुन्छ। हामी उहाँसँग छोटो प्रतिक्रिया लिन चाहन्छौँ, अहिले कसरी काम कारबाही अगाडि बढिराखेको छ भन्ने विषयमा। यहाँलाई स्वागत छ अधिकृतज्यू।
धन्यवाद। अहिले हामी धनगढी उपमहानगरपालिकाको मेयर र उपमेयरको मनोनयन फारम दर्ता गर्ने काम सम्पन्न गरिसकेका छौँ। त्यसमा चाहिँ 7वटा दलबाट उम्मेदवार मेयरमा परेका छन् भने 3जना स्वतन्त्रको उम्मेदवारी परेको छ र त्यस्तै उपमेयरमा 1जना स्वतन्त्र र 7जना दलबाट उम्मेदवारी परेको छ र वडा अध्यक्ष 19वटा वडाबाट वडा अध्यक्ष, महिला सदस्य, दलित सदस्य र अरू सदस्य, खुला सदस्यहरूको उम्मेदवारी मनोनयन दर्ता गर्ने काम जारी छ र हामीले आफ्नो कम्पाउन्डभित्र 5 बजेभित्र प्रवेश गरेका सबै उम्मेदवारहरूलाई दर्ता गर्ने सुविधा गरेका छौँ र अहिले केही समय घर्किसके पनि, अलि समय गइसके पनि हामीले गेटमा बन्द गरेका छौँ।
कतिखेर सकिन्छ अब यो?
हरिश, जानकारीका लागि धन्यवाद। त्यहाँ अझै पनि मनोनयन दर्ताको प्रक्रिया चलिरहेको छ र अझै केही समय मनोनयन दर्ताको प्रक्रिया अगाडि बढ्छ भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता हरिश विकले। र दर्शकवृन्द, यसै क्रममा हामी फेरि वीरगञ्जतर्फ लाग्न चाहन्छौँ। त्यहाँ हुनुहुन्छ हाम्रा हेभी न्युज खबरदाता म्यासुमिया देवान।
फैसला जनप्रतिनिधिका साथमा।
पर्ल स्पेसल परिवारसँगको स्पेसल पलहरूका लागि।
ग्यासुमिया, समग्रमा आज के के भए पर्सा जिल्ला त्यसै गरी वीरगञ्ज महानगरपालिकाको यो विषयमा जानकारी गराउनुहोस्।
प्रभाजी, वीरगञ्ज महानगरपालिकामा 1 नम्बर वार्डदेखि 32 नम्बर वार्डसम्मका उम्मेदवारहरू उम्मेदवारी दर्ता गराउन एकदम घुइँचो लागेको मैले देख्न सकिन्छ यहाँ। अहिले वीरगञ्ज महानगरपालिकाको मेयरको उम्मेदवारको रूपमा नेकपा एमालेका एकल उम्मेदवार विजय सरावगी आफ्ना मेयर पदको लागि उम्मेदवारी दर्ता गराउनु भएको प्रभाजी। र त्यसै गरी जनता समाजवादी पार्टीका उम्मेदवार मेयर पदका उम्मेदवार राजेश मान सिंह मेयर पदको लागि उम्मेदवारी दर्ता गराउनु भएको म यहाँ देख्न सकिन्छ।
ज्यासुमिया, जसरी तपाईँले जानकारी गराइरहनु भएको छ, आज दिनभर वीरगञ्ज महानगरपालिकामा पनि चुनावी रौनक त्यत्तिकै छायो, मतदाताहरू त्यत्तिकै उत्साहित रहे, त्यहाँ जो उम्मेदवारी दर्ता गराउन आएका जनप्रतिनिधिहरू त्यत्तिकै उत्साहित थिए भने त्यहाँ गठबन्धन र विपक्ष बीच पनि निकै भिडन्त हुने देखिएको छ, जसका कारणले त्यहाँका मतदाताहरूको मनोबल कस्तो छ, उनीहरूको झुकाव कतातिर जाने देखिन्छ, यस विषयमा तपाईँले दिनभर त्यहाँ रहेर खबर सम्प्रेषण गरिरहँदाखेरि के प्रतिक्रिया पाउनुभयो, यो विषयमा पनि छोटो समीक्षा गरौँ न।
जस्तो मतदाताको झुकाउ र यहाँ दुईटा, एउटा गठबन्धन र एउटा सत्ता पक्षको मतलब भिडन्तरले गर्दा यहाँ मतदाताहरूमा उत्साह त बढी देखिएको छ र यहाँ खास गरी सत्ता पक्षको गठबन्धन र यता नेकपा एमालेको उम्मेदवार बीच ठुलो यहाँ भिडन्त देखिएको छ वीरगन्जमा। र उत्साहको कुरा जहाँसम्म छ, यो वीरगन्जमा मतदाताहरू उत्साही छन्, एकदम उत्साही छन्। अहिले भन्न सकिन्न कि यो नेकपा एमालेको उम्मेदवारतिर जान्छ कि दुवै टक्कर, मतलब कि ठुलो टक्कर छन् दुवैमा।
ग्यासुमिया, गठबन्धनलाई कतिको आत्मसात गरेका छन् त्यहाँका कार्यकर्ताले, मतदाताले, यो विषय पनि जोड्नुहोस् न समीक्षा।
गठबन्धन त खास गरी त्यो उता केन्द्रीय कमिटीले, केन्द्रीय नेताहरूले गठबन्धन त गरे, तर स्थानीय लेभलमा हेर्दाखेरि गठबन्धनको औचित्य देखिएको छैन यहाँ प्रभाजी।
धन्यवाद ग्यासुमिया। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा पर्साबाट एभी न्युज खबरदाता ग्यासुमिया देवान र हामीलाई पर्साको बारेमा जानकारी गराउनु हुँदै थियो।
पक्कै पनि प्रभा, र आज दिनभर हामीले विभिन्न पालिकाहरूबाट यस्तै विविध जानकारी गरायौँ, जसरी निर्वाचन आयोगको कार्यतालिका अनुसार मनोनयन दर्ता गराउनका लागि उम्मेद्वारहरू पुगेका थिए र आगामी वैशाख 30 गते जुन निर्वाचन हुँदैछ, अझ भनौँ जनप्रतिनिधिको अग्नि परीक्षा हुँदैछ, जनताले के साँच्चै उनीहरूलाई रुचाउँछन्, भोट दिन्छन् भन्ने पनि निकै चासो बढिरहेका बेला हामीले दिनभर यिनै विविध खबरहरू अद्यावधिक गरायौँ।
पक्कै राम्रा मान्छे रोज्छन् या हाम्रा मान्छे रोज्छन् भन्ने कुरा चाहिँ विशेष प्रश्न पनि रहेको छ र मतदाताको एक मतले पक्कै पनि देश या ठाउँ या पालिकाको विकास हुनेमा हामी ढुक्क साथ भन्न सक्छौँ, एक मत नै निर्णायक भूमिका खेल्नेछ।
पक्कै पनि र मतदाताले पनि यो पटक पछिल्लो 5 वर्ष जनप्रतिनिधिहरूले कस्ता काम गरे, के काम गरे, साँच्चै गाउँका लागि र जनताका लागि काम गरे, अब भने समीक्षा गर्ने बेला आइसकेको छ र तपाईँको एक एक मतको त्यति नै महत्त्वपूर्ण रहेको छ र त्यही एक मतले अबको जनप्रतिनिधि को हुन्छ र आफ्ना गाउँको ठाउँको विकास गर्नका लागि कसरी अगाडि बढ्छन्, साँच्चै गर्छन् त भन्ने प्रश्न पनि छ र आफैले मतदान गर्ने र आफ्नो सरकार आफैले बनाउने भएका कारणले गर्दाखेरि अबको स्थानीय तहको निर्वाचनमा हाम्रो होइन राम्रोलाई जिताउन आवश्यक छ। र दर्शकवृन्द, हामी फैसला जनप्रतिनिधिको ठाउँको ठाउँ खबर अध्यावधिकमा रहेका छौँ। अहिलेलाई खबरको क्रम यति नै।
एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर।
नमस्कार।
नमस्कार।